Final what's up guys, final what's up guys. धेरै दिनपछि फेरि पनि भिडियो बनाउन लागिरहेको छु। म खासै भिडियो बनाउनु चाहिँ आउँदैन, लाज लागिरहेको छैन। म आज चाहिँ गाउँ जाँदैछु। गाउँ जानलाई निक्लिएर पनि चोकमा आइसकेको थिएँ र मसँग छ मेरो भाइ राजा बिक्की, हामी दुई भाइ छौँ। अहिले चाहिँ हामी डाँफे लाग्ने ठाउँमा आइसकेका थियौँ र हामीलाई चाहिँ अफिसबाट फोन गरेर बाइकमा लगिदिन्छ भन्ने कुराले हामी डाँफेमा चढेर पनि झरेर बसेको। अनि अब चाहिँ बाइक आएपछि जानेछौँ हामी। अब बाइकमा त भिडियो बनाउनु पाइँदैन, डाँफे लाग्ने ठाउँमा छौँ, बाइक आउने तयारीमा छ। हामी चाहिँ अब गाउँमा पुगेपछि मात्रै भिडियो बनाउनेछौँ बाटोमा जाने टाइममा। अहिलेलाई चाहिँ यस्तै हो गाइज। कस्तो लाग्छ मेरो भिडियो हेरेर माया गरिदिनु होला। मेरो मिनी भ्लगमा हजुरहरूकै माया साथ सपोर्टको आशा जहिले रहिरहनेछु गाइज। फाइनली what's up guys, म चाहिँ आजबाट फेरि पनि आज चाहिँ म मेरो गाउँमा जाँदैछु। यहाँ अहिले चाहिँ हामी सर्लाहीतिर छौँ, मेरो गाउँ जाने बाटोतिर। र मेरो भाइ राजा उता छ गाइज। यस्तो गाउँ गइदिने आज यस्तो होइन सर र भाइ राजा। ए राम्रै आउँदैन त भिडियो यार, कताबाट राम्रो आउँछ। जाँदैछौँ गाइज गाउँतिर। र पानी घट्टमा गाउँको बाटो सर यस्तो हुन्छ है गाइज। चाहिँ गाउँ जाने बाटो हाम्रो। र यो तल बागमती खोला या भने नुनथर रमाइलो छ गाइज। सर जाने होइन, भेरी डाँडा पाखा। सिरियल बनाउनको लागि ल्यायो कि मैले यसरी रेकर्ड गर्ने होइन, ट्याक्क लाने फेरि यसरी लानु पर्छ नि त होइन। यो मलाई रमाइलो हुन्छ नि यसले भिडियो बनाउनलाई। त्यो हात अठाइ बस्नु पर्दैन, दुख्छ भने पिर छैन, ट्याक्कै यसले नै रोकिदिन्छ चार्ज भएपछि। नुनथर गाई हामी चाहिँ अहिले खतरा भिरमा होइन, खतरा भिरमा खतरा तालले हिँड्दैछौँ दाजुभाइ। आम्मामा, भिडियो चाहिँ स्टिक राख्न नजाने हो कि यार हामीले, यस्तो राम्रो देखेको थिएन।
एकैछिनमा पसिना।
हिँड्दैछ गाइज, यस्तो छ भिर पाखा गाउँको है त। कति लाग्छ यार हिँड्नको त, तराईमा बस्दा बस्दा पहाड छिरेको तराईको हावा लागेछ अरे यार, गाह्रो पो छ त हो भने तराईको हावा लागिरहेछ भने
एकैछिनमा पछि
हिँड्नै सक्दैन। यस्तो छ फेरि भिर पाखा है, थाकिन्छ यार, के हो त यार।
बस आइदियो।
म त फेरि हिँडेरै पुग्छ जस्तो लाग्छ राजा।
तिमीले भेट्छ, म र यहीँ मात्रै भेट्छ।
म त बसमै नचढ्ने हो कि हिँडेर जाने हो भन्ने भन्ने। भिड हेर्नु न गाइस, यस्तो छ खतरा भिड।
मान्छे त यार राख्दै यार।
हँ?
आइफोन पनि राख्दै। आउँछ त यस्तो बाटो बिग्रेको।
नाइ नआउँछ, हिँडेर पुग्छ त नि। के चिन्ता गर्छ, ब्यागमा बोकिदिन्छु तिमीलाई। परीको छोरो म, तिमीलाई मन परेर लैजान्छु मकवानपुर, कोशी खोला तारेर हेटौँडा मकवानपुर। खतरा भिरमा छौँ हामी, यस्तै छ नि सुर। यताबाट चाहिँ बबाल आउँछ कि भिडियो, भिरतिर झर्ने हो क्या छोरो त।
भयो गाइज, हिँड्दा हिँड्दा होइन हिँडिरहेछौँ हामी। ए आमामा, गर्मी त यस्तै हो, 3 बजेको घाममा हिँडिरहेछौँ स्ट्रिक्ट तालले।
लास्ट गर्मी भइरहेछ कि यार, लास्ट। एउटा ब्याग पनि बोकेर हिँड्न नसक्ने भइरहेछ।
ए ब्यागको त कुरा नगर्नु, ब्याकग्राउन्डबाट धेरै घाम आइरह।
मान्छे त हिँड्न नसक्ने बेला
मान्छेले त्यति कालो मान्छे गाउँतिर कालो न कालो हुने भएन, सबै के गर्नु यस्तै छ। गाउँघरको बाटो डाँडा पाखा कहाँ लिएर छोडिदिइहाल्यो भइहाल्यो, यस्तो बिजोको भइरहेको।
भैया कुन ठाउँतिर पुग्यो,
सिधा पुग्नु लाग्यो होला भैया कहाँ कहाँ, अहिले एकछिनतिर फोन गर्नुपर्छ। यस्तरी देखायो भने के हुन्छ? तिम्रो राजा यता हिरो देख्छ यार।
खतरा आउँदो रहेछ क्यामेरा।
ए क्यामेरा त पानी हो नि, हेर्न तिमी। अगाडि र पछाडि चाहिँ राम्रो आउँछ, अगाडि त यता चाहिँ घाम परिरहेको यता लाइटबाट यहाँ त पानी देख्छ नि त, यता चाहिँ अलिकति घाम छ कि उल्टो आयो कि हामी उताबाट आउँदाखेरि हुनुपर्ने, यताबाट घाम लागिरहेको नि त। यस्तो छ, हिँडिरहेको छ गाइस, हामी भन्नुपर्ने हुन्छ। गाउँको डाँडा र पाखामा गाउँको मझेरीमा गर्मी त जोड भइरह नि,
आफै एक्लै त हिँड्न नसक्ने भइरहेछ,
झोला भिरेर झन् 209 डिग्री
झोला भिरेर त
गाह्रो छ यार भएर त। यस्तो छ के गर्नु, गाडीमा नजाने है, हामी हिँडेरै जाने।
मान्छे त प्याक भएर।
वा गाउँमा चल्ने गाडी सरीवाला नाडी चिने त्यो बुढाहरूले हामीलाई, तर बोलेन। हामीले सब हो नि हाम्रो इसारामा। एक अंशले भाइ के चिन्ता लिएर तिमी परीहरूलाई त चिनेर नि काम छैन कि लिङ्क गरेरै काम छैन जस्तो लाग्छ मलाई चाहिँ। तिमीलाई चाहिँ के लाग्छ है? हो गाउँको बाटो डाँडा र पाखा गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा।
देख्छु सबै सेतै देख्छु नि।
यस्तो फाइनली गाइज, अब चाहिँ म भाइ पनि छुट्यो होइन, एक्लै छु, जाँदैछु घरतिर गाइज, एक्लै छु है जङ्गलतिर, घर अलिक टाढै छ। यात्रा यस्तै भयो आजको। कम्पनीबाट आएदेखि एक्लै छु यार, गर्मी रोज चोट रहेछ गर्मी गाउँतिर पनि। अनि यस्तो लुगा सुगा फुगालेर चाहिँ आमामा स्टिक भिडियो बनाउँदै हिँडिरहेको छु म। यसो गाइज भिडियो त बनाउनु मन थियो। हाम्रो गाउँको खतरा भिरमा आइसक्यो, म देखाउन चाहन्छु है तपाईँलाई मेरो गाउँ र क्यान खोला, मेरो गाउँको क्यान खोला, मेरो घर नजिकको यस्तो छ गाइज। अनि यस्तो छ खतरा भिर, सबै मान्छेलाई जोखिम हुन्छ यसमा चाहिँ। र म चाहिँ हिँडिरहेको छु, एक्लै छु, साथमा कोही छैन, त्यही पनि हिँडिरहेको छु गाइज। यस्तो छ भिरको अवस्था। डढिनु पर्छ यो भिडमा चाहिँ गाइज, मलाई पनि अलिक डर लाग्छ है, खतरा छ यो भिड। हे भगवान् बचाइदेऊ मलाई। यस्तो छ यता खोला, बिस्तारै हिँड्नुपर्छ गाइज, एक मिस त दुनियाँ फिनिस यसमा। यता खोला छ यस्तो स्टिक तरिकाले। यस्तो छ मेरो गाउँ जाने बाटो।
डाँडा पाखा भिडियो बनाउनु थियो गाइज, मलाई भिडियो बनाउँदै हिँडेको छु। मेरो गाउँको डाँडा पाखा सिन देखाउँथेँ तपाईँहरूलाई। ओहो गाह्रो छ यार, यस्तो छ डाँडा पाखा बाटो, हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि। ओ भाइ गाइज, कसरी देखाउनु म तपाईँहरूलाई डाँडा पाखा मेरो गाउँ देख्न त देखिरह होला तपाईँहरूले होइन। जाँदैछु अब म चाहिँ घर पुग्न पुग्न आँटिसकेको छु है। लास्ट लास्ट स्टेसनमा छ, गाउँ पुग्न लागिसकेको छु। एक्लै छु, भाइ पनि छुट्यो, भाइको गाउँ छुट्टै, मेरो गाउँ छुट्टै थियो गाइज। यस्तै छ, के गर्नु या हो। फाइनली गाउँ आइसकेको छ गाइज मेरो। ल सबै यही गाउँको मात्रै बाँकी हो। यस्तो छ मेरो गाउँ, धेरै उकालो बाटो। भिर डाँडा पाखा यो कता तपाईँ? म त भर्खर फेरि जानुपर्छ भोलि पर्सितिर काम गर्नु।
भर्खरै आज के भयो? के काम फेरि काम आउँछ?
म त जहिले काममै हो, छुट्टी पाउँदैन। हजुर पैसा त त्यही हो। फाइनली मेरो गाउँ गाइज, फर्स्ट घर सुरु मेरो गाउँ। ससुरा